धेरै छोरी भयो भनी हेला नगर।
ल भैँसीले जस्तो धेरै भात खाने, कुँडो धेरै खान्छ भैँसीले, यसले फेरि भात धेरै खाएर हेर्नु त फेरि।
बाँदरहरू कति धेरै, आमा बाँदर त आमा। हाम्रो कान्छीलाई भन्नै नआउने कुरा छ क्या, सिक्रेटमा राखेको छु फेरि मैले, त्यो त भन्नु खुलाउनै भयो हुँदै भएन। Hi everyone, namaste and good day. Welcome back to our YouTube channel. It's me Bhumika Thapa Magar. यता साइडमा चाहिँ मेरो बहिनी काइँली बहिनी। अनि आज चाहिँ हामी सबैजना दिदीबहिनी मिलेर देवघाट कान्छा अङ्कलको घर जान लागेको। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। हेलो रोजिना, कता जाने हो भन त? मगर कुरानी देऊ न, मरि राख्यो छु। यसलाई हेलो छोरी, हाई भन न, हाई भन न। यता छोरीहरू सबैजना हेलो भन। हेर्नु यसले के भनेछ, यसलाई लाज लगाएर यसको बोयफ्रेन्डहरू कतिजना छ, बोयफ्रेन्डले देख्छ भनेर। यता हाम्रो जेठी सिस्टरले फेरि केही हुन्न, बोयफ्रेन्डले देखे भने देखाइदियो भनेछ। हेर्नुहोस् साथीहरू, हामीलाई त केही नि जस्तो लाग्छ है।
के हामी त ट्विन्स बनाए आज नि।
कि काइँली कस्तो पोज दिन्छ भन त, मैले फोटो खिचेको छु है तिम्रो।
ल पोज दिन्छ है,
कस्तो स्टाइलमा खिच्ने भन त,
गर्छु। अनि कस्तो गर्ने?
कुन त?
दिने आउँदैन हौ दिदी पोज। भयो
अलिअलि उस छरीमा भएर ल,
काली
छरीमा त्यस्तै हो के भयो। कतिवटा खिच्ने हो र काइँली?
तिनवटा खिचाइन र।
खिचिसक्यो के?
ल भयो भयो।
ल
अब
मैले तिम्रो फोटो खिचेको छैन, भिडियो बनाइदिएको।
कस्तो र ल के पनि हुँदैन।
अब हामी तिजको दर खान जानु लागेको अङ्कलको घरमा।
ए ल ल हुन्छ, धेरै खाएर आउने है।
ल हस्,
ल
के गर्ने गाइज, हामी बोल्न पनि जान्दैन, जस्तो सुकै भयो नि भाइरल नभएर चिन्ता लाग्छ मलाई। अब कहिले हो क्या हाम्रो भिडियो भाइरल हुने, म रुन्छु बरु।
बिस्तारै हुन्छ। हेर्नु साथीहरू, हाम्रो दिदीको भ्लगहरू हेर्नुहोस्,
लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् भन्न लाग्छ हाम्रो बहिनीले।
लाइक कमेन्ट सब्सक्राइब गर्नु। किन र आजकल त हाम्रो साथीहरूले त हामीलाई त माया मार्नु भएछ कि।
खै भ्युजै जान्न, त्यही भएर मलाई रुन मन लाग्छ।
पहिला त धेरै कति भ्युज आउँथ्यो, आजकल त साथीहरू सबले माया मार्नु भएछ।
के
किन हो साथीहरू, हामीलाई धेरै माया गरिदिनु है।
सायद हामीले बोल्न नजानेर होला है कान्छी।
के
काइँली पुग्यो, काइँली र म मात्रै ढिलो आयो, अनि जेठी दिदीहरू सबैजना पहिले आइसक्नु भएको। अनि फाइनल्ली हामीले भेटिसक्यो, हामी देवघाट जाने बसमा चढेर जान लाग्यौँ। हेलो समीक्षा, के भयो? What happen?
बुढा भयो,
मुड भयो? ए गाडी बेसरी बमेर आउन लाग्यो मलाई नि। के भयो रोजी?
झ्याउ लाग्यो।
गाडीको पात गनायो क्या? औ दिदी, मेरो जेठी दिदी त्यता पछाडि बस्नु भएको, पुरै म गेम खेल्दै हुनुहुन्छ, झ्याउ लगाएर यहाँ यसरी पर्खिराख्नु, त्यही भएर।
हेलो, यता देखाइदेऊ। हेलो, हाई गरिदेऊ, हाई गरिदेऊ।
ए हेलो इजिना, सौगात, तिमी खाँचो बनेको र?
किन रिसाइ? आफै ढिलो आउने आफै रिसाउने।
यस्तै टाउको दुख्यो कि घाम घाम आएको, गाडी गनाएर यस्तै गाडीको कत्रो गाडी भएर होला।
नरिसाउ अहिले आन्टी घर गएर चिसो चिसो खाएर दिमाग ठन्डा बनाउनु।
ल ल, यहाँ टाउको दुखेको बेलामा भयो भिडियो नगर्नु दिदी। आइपुग्यो है बल्ल हामी।
एकदम भोक लाग्यो दिदी, टन्नै आउनुपर्छ।
के अब फाइनली हामी यता देउपुर आइसक्यो हाम्रो अङ्कलको घरमा होइन। यस्तो टाउको दुखेको छ होइन, यस्तो घाम घाममा, त्यही पनि बसमा आउनु पऱ्यो। अब तिजमा फेरि अनि भेनाहरूसँग आउने भनेको तिज बुढो भन्छ भनेर आएन, यत्तिकै आउनु पऱ्यो।
बुढाहरू त होइन।
अब
अनि तिजमा नि आउँछ क्या हो, लाज पचाएर आयो मात्रै हो।
के गर्ने त नि, अब तिज भाले भन्छ भनेर हो, नत्र भए म आउनु पाउँथेँ।
अनि जुम्ल्या जस्तो सेम सेम लुगा लगाए हिँड्या त।
हामी सेम छ होइन काइँली?
पनि हो।
अब केरा खानु पऱ्यो। यो एकदम अर्ग्यानिक केरा हो हाम्रो आन्टीले।
मलाई नि एउटा देऊ, तिमीहरू मात्रै खाने।
आन्टीले चाहिँ यहाँ केरा तिजको लागि गवाएर राख्नु भएको रहेछ। यहाँ घरि सबै यहाँ टन्नै खाने भए आउनु होला।
दिदी बहिनी।
ओ माया मिठो छ। ओए
अब यो केरा खाने कसरी थाहा छ कान्छी? हेरेर बस है तिमी त्यहाँ। यसो गर्ने अनि यसरी यो निकाल्ने अनि यसरी।
यो बुङ्गुर्नी हो, यो बुङ्गुरको जस्तो मुख छ हेर्नुहोस् त, चुच्चो बनाइदिए मुख हो।
खाँदाखेरि
यो फेरि हेर्नु सुँगुर्नी हो, यो फेरि सुँगुरको मासु धेरै खाएर, सुँगुरको धेरै मासु खाएर मुख पनि चुच्चो न चुच्चो भयो।
म त भैँसी हो, भैँसी देखेनस् भैँसीको कत्रो ज्यान।
ल चुच्चो बनाइदियो त मुख कतिको चुच्चो हुँदो रहेछ।
म त भैँसी हो, मेरो मुख देखेन भैँसी जस्तो।
ल बनाइदेऊ ल, तिम्रो चुच्चो बनाइदेऊ, बुङ्गुरको पोज देऊ ल। बेबी यता हेर्नुहोस्, कहाँ आउनुभएको?
देवघाटबाट
मामा घर भन्न। कान्छी तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा?
आफ्नो एक्सले देख्यो भने नाक्छ नाक्छ भन्छ।
ओ my God, हो एक्स छ क्या हो?
छ क्या? हाम्रो त देख्यो नि हेरे नि हेर्छ झन् होइन?
आमामामा के हो बुढा भइ भइ। अनि तिम्रो नि तिम्रो बोयफ्रेन्डलाई हो क्या फेरि?
मेरो यो चाहिँ विशेष गरी यो मेरो बोयफ्रेन्डले खुवाएको मैले यहाँ।
ल ल ल आयन लजाइरहेछ।
त्यस्तो भन्नु चोखे गयो भने अब हामी आन्टीको घर आइपुगिसक्यो, आएर पनि खाना खान लाग्यो। यो काइलीको भाग हो। काइली मिठो छ? ल ल मिठो मानेर खाऊ है तिजको बेलामा। यो माइली दिदी, ओ माइली मिठो छ?
मिठो छ, मिठो मिठो मिठो।
अब जामी
यसरी।
ए यतै हाम्रो कान्छी आन्टी यता हुनुहुन्छ छेउमै।
खालि पाचरा।
ल चिसो याक भनिकन छेउमै फेरि निछ्याउमै। यता फुलमाया सिस्टर मिठो छ?
मिठो।
ल ल अलि बेसी हामीले जस्तो खानुपर्छ अनि हामी जस्तो मोटाउनुपर्छ है।
ल।
यता जेठी दिदी, दिदी मिठो छ? ल हामीले जस्तो अलिक धेरै धेरै खानुपर्छ, यस्तो थोरै होइन, बल्ल हामी जस्तो मोटाउँछ है। यो दही पनि छ यहाँ। बेबी किन हो नि त्यो मासु फालिदिनु भएको? यता होइन ए समीक्षा ए लाग्नुहोस् त। यता रोजिना फेरि, रोजिना लाज नमानिकन खाऊ है। यी हाम्रो सानो नानी खै मजाले खाइरहेछ। यता यता आएन मेरो छोरा, मोबाइल हेर्नेमै व्यस्त। हेलो युविका छोरी, मिठो छ? हस् हेर्नु नपुगेर अझै मैले थपेको। आमामामामा आमा हेर्नु कहिले हेर्नु कुनामा बसेर
ए यहाँ धेरै नखा, भैँसी जस्तो मोटा छ थाहा छैन।
फेरि हेर न कहीँ कान्छी अघिको सकेर मैले फेरि यस्तो गरेको।
फेरि भात धेरै खाएर हेर्नु त फेरि थपेको यसले लाज नभए कि यो
फेरि बनाउनु भएको डर यस्तै मिठो बनाउनु भएको हाम्रो आन्टीले।
तिम्रो चाटी चाटी थपी थपी हो क्या? यहाँ मामा यसले मासु लुकाइ कि हेर्नु त, मासु लुकाइ कि यसले
ल हेर न चोखो लाग्छ क्या अहिले।
लाग्छ।
हिँड्न लागेको हाम्रो चेलीबेटीहरू यति धेरै छ हेर्नु, च्याङ बिच्याङ सबैजना। अब के गर्ने भयो अरे उसलाई त्यो हम्काएर हिँड्ने हेर न।
आयान घाम भयो।
हजुर भन्नु न।
बाबु ओ सौगात खै मङ्कीलाई दिने बनाना
उता राखेको छ कि यहाँ पछाडि छ मङ्की।
एउटा मङ्की त्यहाँ बोकिरहेछ। ऊ आयानले के देखाइरहेछ? ऊ उहाँ पुगे। अरू चाहिँ हाम्रो ग्याङ पार्टीहरू हेर्नुहोस् यता टेउघाट हेर्नु त कति ठुलो।
अरू के गर्ने, हामी एउटै डिजाइन बनाए एउटै कपडा लगाएर आएका छौँ। अनि यता सुन दिदीहरू बहिनीहरू, म एउटा गीत गाउँछु, स्वरमा साथ देऊ ल।
मेरो अलिक फरक छ। ल ल।
मेरो यो माइली दिदी हो, यो जेठी दिदी हो, यो काइली बहिनी हो, म साइली, अनि मेरो कान्छी बहिनी कान्छी क्यामराम्यान चाहिँ त्यही।
क्यामेराम्यान कान्छी। क्यामेराम्यान।
ल गीत गाउँ है त। ल ल। बाबाको दैलो मुनि ठुलो रुखको कटारा,
बाबाको आँगनमा
धेरै छोरी भयो भनी हेला नगर, धेरै छोरी भयो भनी हेला नगर, धेरै छोरी भए पनि खानी आफ्नै घरमा हो, धेरै छोरी भए पनि खानी आफ्नै घरमा हो, मरेपछि जाने पनि त्यही घाटमा हो,
मरेपछि
जाने पनि त्यही घाटमा हो। यो गीत चाहिँ साह्रै राम्रो लाग्छ, त्यही भएर गाएको है। आफ्नो मम्मी बाबा हराएछ के अरे, त्यही भएर हुँ हुँ भन्ने कराउँदै हिँडेछ। हेर्नु मङ्कीहरू दुईजना नछुटिकन बसेको रहेछ होइन। मैले हामी आएको देखेर होला गएछ। कति राम्रो आमामामामामा।
ए अहिले किनिदिन्छु कि पर्सि।
हेलो बेबी, के भयो भन्नुहोस् त?
हाई भनिदिनु, नमस्ते गरिदिनुहोस्, नमस्ते भनिदेऊ न।
नमस्ते। रमाइलो भयो आज देवघाट आएको? बगैँचामा नजाऊ तिमी, भमराले चुमिदिला, फुल सोचेर तिमीलाई, फुल सोचेर। उताले आइरहेको छ कि
उफ, उता भाग्यो।
यो मनको चाह। अब ल ल आउन। यो मनको चाह नलुका तिमी, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर।
ल दामी भयो। ल अरू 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 नि गिराइदिनुहोस्।
अरू त जाने आफूलाई मनपर्ने मनपर्ने थोरै थोरै मनपर्छ, के थोरै थोरै गीतहरू चाहिँ धेरै मनपर्छ, तर थोरै थोरै मात्रै गीत गाउनु आउँछ, त्यही हो। जन्म त वैशाखको माताले फर्ती लाउँछन् लाउरेको जाताले रेलै सलाला।
जन्म त वैशाखको माताले फुर्ती लाउँछन् दाइ, लाउरेको जातले रेलै सलाला। हे आज हामीलाई मौकाले जुराको दरखानालाई दाइ, देउघाट आएको रेलै सलाला।
ए नाच्दैन जानेन क्या हो।
मौकाले जुराको दरखानालाई दाइ, देउघाट आएको रेलै सलाला। जान्न म त वैशाखको माताले फुर्ती लाउँछन् दाइ, लाउरेको जातले रेलै सलाला। धन्यवाद साथीहरू, हेरेर माया गरिदिनु होला। स्वर नराम्रो भए पनि हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला।
हामीले न टुप्पो न छेउ गाउन आउँछ, तर गाउन चाहिँ मन लाग्छ। यस्तो छ कि बिजोग हरि बिजोग छ।
यसको मुख हेर्नु न कस्तो भयो घामले। ओ my God साथीहरू हेर्नु कति घाम छ, हो कि होइन?
हो।
ल अनि अन्तिममा ल साथीहरूलाई के भनिदिनुहुन्छ?
अब हामी यहाँबाट हिँड्न लागेको हो।
ओए मोटी, त्यहाँ हिल त्यत्रो हिल लाएर हेर्नुहोस् त, यहाँ ट्याङ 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 लाएर ठुई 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 लाएर त्यसको चाक ढल्काउँदै हिँडेछ अहिले।
खोइ कान्छी त्यस्तो अरूले सुन्यो भने बेइज्जतै हुन्छ भाइ। यस्तो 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 स्यान्डल मैले यो हिल भएको स्यान्डल अहिले भर्खरै हो, यो फर्स्ट टाइम लगाएको हो कि, यस्तो लगाएको थिएन नि त।
तिमीलाई पनि लाज लाग्छ?
त्यही कारण गाउँमा त यस्तो हिल सिल लगाएर हिँड्न मिल्दैन, त्यही भएर अब अर्को फ्ल्याट चप्पल लगाएर हिँड्ने मान्छे यस्तो हिल लाउँदाखेरि साह्रै गाह्रो भएको छ।
ल ल ल ल, सरी सरी।
त्यही भएर म मुस्किल उपाल्दै
जुनकिरी हो क्या हो? जुनकिरी।
जुनकिरी उड्यो फुर फुर फुर। यता हाम्रो गाइजहरू, ए दिदीहरू दर खाएर आएको के भयो?
गर्मी भयो थकाइलाई। घर झ्याउ लागिसक्यो घर पुग्नलाई।
थकाइ लाग्यो। ऊ हाम्रो माइली दिदीलाई झ्याउ लाग्यो अरे। अब हामीले चाहिँ एकदम पछाडि हेर्नु त गाली गर्नुभएको, उतै गयो उतै बस्यो, भिडियो बनाएर बस्यो हामी चाहिँ पुरै।
घर कहिले घर पुग्यौँ ल र सुतौँ ल
पानी देऊ नानी मलाई।
हामीले झ्याउ गऱ्यो है तिमीहरूलाई है दिदी। यस्तो त राम्रो होइन,
लायन के किन्ने हो?
यस्तो लाउनेलाई एउटा दिनु न त। कुन
भूमिका म्याम छिटो गर्नुहोस् के, क्यामराम्यान भएर यहाँ झ्याउ भइसक्यो मलाई।
यो दिनु त यो पसिना हेर न अघि बाँदरले कसरी खेदायो हामीलाई,
देखाउनु पर्ने के अरे, मोबाइलै खोसेर लग्यो भने है। ल खुसी, अब खुसी।
अनि मोबाइल खोज्यो भने
यो बुढो पनि कहाँ लट्ठीले हान्छु एकाटी।
अनि अरू केही लिने हो?
पोती लियो मैले।
खै कुन लियो?
यता यस्तो पोती छ,
साथीहरूलाई देखाउनुहोस्। ए राम्रो छ,
राम्रो।
राम्रो छ।
अहिले चाहिँ लाउँदिनँ। बाँदरहरू कति धेरै, आमामामा बाँदर त आमामामा हेर्नु न, सबै बाँदरको माउहरू मात्र रहेछ यहाँ त।
पुलतिर आइपुग्यौँ। हेर्नुहोस् है देवघाटको पुल।
हिजो होला नि
ल अब स्यान्डल लाएर कसरी हिँड्दो रहेछ यो।
के मलाई साह्रै गाह्रो भयो। हेर मान्छे सबैजनाले छोडेर जानुभयो बहिनीहरू।
अनि हामी धेरै ढिलो हिँड्ने के, तिम्रो स्यान्डलले गरेर त हो नि झ्याउलाउने।
के अनि हिँड्नै सकेको छैन त, हेर
मेरो तिमी पनि छाता ओढाउनु ममसँग।
हिँड्नै सकेको छैन, त्यही भएर गाह्रो भएको छ।
ए यसको स्यान्डल। ल welcome to Bhumika ma'am.
ए अलिक बिस्तारै हिँड्नुहोस् त बेबीहरू।
ट्याक ट्याक बजाउने, ट्याक ट्याक ट्याक। के हो डराइ डराइ हिँडे है, कमिलाको हिँडेको क्या हो।
अनि यस्तो पुलमा झन् गाह्रो भयो भने।
कस्तो दुख्छ यस्तो स्यान्डल लाएर।
हामी यो देवघाटको पुलमा हिँड्दैछौँ। यति चर्को घाम चर्केको छ, आमामामामामा, यस्तो पानी परेको होला कुन ठाउँमा, त्यही भएर हेर्नु यति पानी धमिलो आएको छ होइन। हेर्नु म त छाता ओढेर हिँडिरहेको छु, गाह्रो भयो तर मलाई लास्टै हिँड्न होइन। यस्तो सेन्डल लाएर फर्स्ट टाइम हिँडेको होइन। अनि यति धेरै हिँड्नुपर्छ नि त फेरि। अघि जाँदाखेरि त डाइरेक्ट गाडी पुग्यो त्यो उता के भन्छ कि नाम पनि थाहा भएन। अब त्यहाँ क्षेत्रपुरसम्म चाहिँ गाडीमा गयो। अनि उताबाट आउँदाखेरि कुर्नु पर्ने रहेछ गाडी, फेरि भनेको टाइममा नपाउने रहेछ नि त, त्यही भएर मलाई गाह्रो भयो। फेरि यस्तो गाह्रो हुँदैन के भिडियो बनाएर हिँडेको नाटक पारेर भन्नु होला, त्यस्तो नभन्नु होला। गर्मी भएर म त ढल्ला जस्तो भयो कि, यति टाउको दुख्यो। यस्तो गर्मी महिनामा त यसरी हिँड्न गाह्रो हो, साह्रै झ्याउ, यति गाह्रो भएको छ। टाउको दुखेछ है, यस्तो झिनिक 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 दुखेछ। यस्तो पानी कम भएर होला, पानी खानै मन लाग्दैन। अब हामी यहाँबाट फर्केको अटोमा, अघि नै हामी आउँदाखेरि बसमा आएको, अहिले चाहिँ अटोमा, किनभने हामीलाई गाडी लाग्छ, त्यही भएर।